म काट्छ उसले चाहिँ के हुन्छ अरे?
हात चाट्छ।
ल चाटेर देखाइदिनु त। यस्तो
अमिलो बनाउन आएको
ए टर्रो।
टर्रो भनेको थिएँ।
त्यो पनि मरेँ।
हेलो साथी, चाहिँ म मौरी काट्न गइरहेछु पुत्का।
पुत्का हो।
ओके, यहाँ को दाजु श्याम दा, छोरी हाई बाबु।
हेलो।
मौरी पनि काटेको मैले मौरी त के अहिले पुत्का काटेको हेर्न जाँदैछु।
WP 74 BS 5617 5617
पुत्का त म काट्दिनँ होइन, तर हेर्न गइरहेको छु कसरी काट्छ भनेर। कहाँ जाँदैछु भन्दा चाहिँ म चाहिँ अहिले हाम्रो काली झोडादेखि ठिक यो पारी जराटारपट्टि यसरी गाडी चेकिङ हुँदैछ अहिले हो।
5617 Shyam Basnet.
अब चेकिङ भइसकेपछि चाहिँ चट्टै प्रोजेक्ट क्रस गरेर हामी जान्छौँ हो। अब यहाँ उत्रेर चाहिँ यहाँ फेरि भिडियो गर्नु मनाइ छ, भिडियो गर्न पाउँदैन हो। तर म चाहिँ गाडीभित्रबाट गर्दैछु, गाडीभित्रबाट चाहिँ सबै गर्नु पाउँछ फेरि। यहाँ हेर्नुहोस्, मैले तपाईँलाई नि यो परको जुन दृश्य देखाएको छु नि फोटोमा, यसको भिडियो बनिन्छ जहाँ चाहिँ अमिताभ बच्चन, गब्बर सिंह राखी आएर यो सुटिङ चलाइसकेको, प्रसन्नजित जस्ता नामी कलाकारहरू यहाँ आएर कालीझोडामा आएर सुटिङ चलाइसकेको। यहाँ माथि बङ्गलो देख्नुहुँदैछ जुन PWD बङ्गलो, त्यसको भिडियो अलग्गै आउँछ। अनि यो प्रोजेक्ट माथि क्रस गरिसकेपछि चाहिँ अब हामी लाग्नेछौँ कालिम्पोङ जिल्लामा। दार्जिलिङ जिल्लाबाट चाहिँ अब हामी पस्दैछौँ कालिम्पोङ जिल्ला, ग्राम पञ्चायत पर्छ है भित्र। अब यहाँदेखि उता अचम्मको कुरो के छ, यो प्रोजेक्ट नआउँदाखेरि चाहिँ पन्बू चाहिँ नि एकदमै त्यो अब अनसिभिलाइज पन्बू थियो क्या। त्यहाँ चाहिँ अब जङ्गलमा कसरी मान्छेहरू बस्थे त्यस्तो थियो। न प्रशासन आउँथ्यो, न 102 एम्बुलेन्स जुन मातृयान न त्यो आउँथ्यो, न पोलियो खुवाउन पनि के अरे हेल्थका कर्मचारीहरू जाँदैन थिए पन्बूमा। अब बाटो बन्ने होइन, जम्मै आउन थालेको छ क्या। अहिले पन्बू चाहिँ दुनियाँको नजरमा छ नि त। बिचरा पन्बूवासी त्यहाँबाट बागपुल झर्न 4 घन्टा लागेर हिँडेर झर्थे। सट्ट पन्बू जाँदा चाहिँ यहाँबाट 15-20 मिनटमा हामी पन्बू पुग्छौँ क्या। विकास त्यस्तो छ, विकासले विनाश के गर्छ त्यो त अर्कै कुरा हो, त्योपट्टि हामी नजाउँ अहिले। यसरी सट्ट जाँदैछौँ अब। अनि यो चाहिँ TLDP stage 4 को चाहिँ पावर हाउस 160 मेगावाट है, टिस्टा लो ड्यामको यो पावर हाउस हो, जहाँबाट चाहिँ यो पावर त्यहाँ जेनेरेट भएर यो ठुलो देख्नुहुँदैछ तपाईँहरूले यो जुन टावर, त्यहाँबाट हेर्नुहोस् त जम्मै तार गएर चाहिँ माथि अहिले म देखाउँछु स्विच यार्ड, त्यहाँ चाहिँ स्टक हुन्छ। अब पर टिस्टा नदी बगिरहेछ है। अब स्विच यार्ड देखाइसकेपछि चाहिँ हामी त्यहाँदेखि हाम्रो कुरा हुन्छ, हाम्रो एक्सपिरियन्स हेर्नुपर्छ। अब आमा बवाल हुन्छ। अब त्यो भिडियोतिर त मैले देखेको हो, रियल भन्नु भने सब अब प्रत्यक्ष रूपमा चाहिँ मैले देखेको थिइनँ। आज चाहिँ हेरौँ कसरी काट्दो रहेछ हाम्रो।
अब जराइटार।
अब जराइटार चाहिँ यहाँदेखि भित्र बस्छ हामी, यहाँबाट यता चाहिँ पन्बू हो, सिधा उकालो चाहिँ पन्बू हो, यहाँदेखि चाहिँ यता जराइटार।
हेलो।
पानी के प्रशस्त है।
यहाँ
त्यो पन्बूबाट चाहिँ नि अब उनीहरू नि अब अदुवा साग सब्जी हुँदैन, त्यो चाहिँ अब बोकेर बागपुलमा झर्थ्यो, बागपुल पुल क्रस गरेर क्या उता। अनि त्यो चाहिँ उनीहरूले ओत्लाबारीमा सालगढामा लगेर बिक्री गरेर त्यहाँदेखि घरमा खानु के के चाहिन्छ हिँडेर।
पन्बूबाट बाकुलहरू 7 घन्टा जस्तो लाग्थ्यो भने त त्यति बेला। म पनि हामी त हिँडेर आएको नि त्यताबाट कि जराइटार यहाँसम्म पहिला सानोमा।
यहाँबाट पुग्दा 3-4 घन्टा लाग्थ्यो। पर बिचसम्म चाहिँ हिँडेको हौ हामीले, बाटो बनाउनु पनि काम गऱ्यो नि त क्या पारि, त्यो टनल काम हुँदा क्या।
पाराबाट बाटो यता भयो।
अब के दामी देख्यो यहाँबाट।
ए यहाँ पुत्काहरू पनि नि यो जुन चाहिँ टावर उयो गएको छ नि यो यसले बर्बाद बनाएको छ नि त अहिले जङ्गलमा पनि एकदम
इलेक्ट्रिक हो नि। अन्त यसको त कस्तो उयो हुन्छ अन्त त्यो चिटी टिटी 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 गरेर आवाज आउँदैछ होइन जग्गा जग्गा त।
सबै मौरी सब बर्बाद बनाइसकेको छ।
विकास पछिको कहाँ कहाँ विनाश हुँदै जान्छ त्यो सुन्दै जानुहोस् है। बिजुली लगेर यो त कहाँ पो गएको छ, कुन देशमा पुगेको छ थाहा छैन हामीलाई नै। हाम्रो आँगनबाट बिजुली उत्पादन भएर कुन देश उज्यालो भइरहेको छ क्या,
त्यो त सबै बङ्गालले लिएको छ अरे भन्नु होइन।
त्यो कहाँ पुग्यो मलाई थाहा छैन।
यो रेडियसमा त फ्री हुनुपर्ने होइन? कति रेडियसमा त फ्री हुनुपर्ने?
यहाँ हेर्नु त कति नजिकमा छ हिलले गर्दा।
यो हिल भएर गर्दाखेरि चाहिँ नि यो मुनिबाट त अग्लो हो नि, यहाँ बाटो बनाएको चाहिँ हेर्नु
यहाँ
जङ्गलमा रुखको छेउमै छ हो।
जङ्गल कति छेउमा छ,
अन्त अब चराहरू उयोहरू उनीहरू त
कतिवटा त जान्छ नि हौ, त्यो मर्छ मर्छ नि
टाढैबाट बस्छ, टाढैबाट भेट्छ नि त।
रेडिएसन पनि हुन्छ होइन?
हो नि
सुन्तलाको कथा त्यही त होइन?
हो।
सुन्तलाको त टावर, उयसको टावर, के अरे मोबाइल टावर,
एयरटेल नेटवर्क।
उयसको मोबाइल नेटवर्कको
रोड चाहिँ
जराटार आइपुग्यौँ हामी। यहाँ त मानिसहरू जराटारमा यसरी बस्छन् है। अझै पनि हाम्रा मानिसहरू जङ्गललाई स्याहारेर कहिलेदेखि बसेका हुन् यी मानिसहरू। धन्न बाटो चाहिँ आइपुग्यो। बाटो आइपुग्नु नै राम्रो नि, अहिले बाटो नभए हिँडेर कस्तो टाइम लाग्थ्यो है, कस्तो गाह्रो हुन्छ। यो माथि डाँडातिर पन्बू डाँडा माथि माथि यो डल्लै भित्र भित्र गएर चाहिँ यता याङ माखुमहरू जोडिन्छ उता माखुमहरू। औ माथि पन्बू याङ माखुम जिपी माथि पन्बू डाँडा हेर्नुहोस् ल, ओ माथि भ्यू पोइन्ट पन्बूको, पन्बू डाँडाको भ्यू पोइन्ट हेर्नुहोस् ल साथी हो। ए जुम हेर न यसको, यो चाहिँ भ्यू पोइन्ट है पन्बूको। आमाको भिभोको यो कमल दामी छ नि त फेरि। ओके आइपुग्यौँ हामी जराटार।
नचल्ने भनेको होइन नि, मैले आफै ल्याएको क्या।
हाई चिनाजनाहरू हेर न यहाँ फेरि हो।
भिडियो गर्दै आउनु भएको
आयो। अन्त घरमा बस्दा चाहिँ काम गर्दा चाहिँ लिपस्टिक पाउडर लाएर बस्छ।
होइन
अन्त अहिले मेरो पुरानो मान्छेहरू चिनाजाना, उहाँलाई चाहिँ चिनेन, तिमीलाई चिने दिदी है, हामी त चिनेको छैन नि, उहाँ चाहिँ देखेको छैन।
गगन दाजुको भाउजू होइन
नानी यस्तो छ कि हेर्दा कि आमै सब कालिम्पोङ पढाउँछ नानीहरू, कस्तो राम्रो राम्रो स्कुल पढ्छ।
हो
अगस्त कहाँ पढ्छ? अगस्टिन है, सेन्ट अगस्टिन पढ्छ उसको नानी चाहिँ कालिम्पोङमा।
अगस्टी अहिले आउनुहोस् है
हेर्नुहोस् त भर्खर भारी दाउरा लिएर आएको होला बस्तीको काम। ए
छ त हौ, पानी त खानुहुन्छ त हौ।
के के लिएर आएको छ दाजु? तलबाट लिएर आउनुभएको त?
सबै सेटै लिएर आएको
आमामा, ए यसमा चाहिँ ब्लेन्डर्स प्राइडमा चाहिँ पुत्काको मह जान्छ ए, झुकेर फेरि खाइपठाउला नि, दुई अर्को बोतल राखेको छ भने चाहिँ फेरि। आमा, यो दुई बोतल चाहिँ यसको चाहिँ त्यो अघि भनेको प्राइस है। आमा,
19,000।
हेर्नुहोस् न त, यो चाहिँ पुरानो हो त के मौरी कि पुत्का हो यो?
त्यही हो।
अन्त मान्छे पुरानो हो नि हौ।
टेस्ट गर्नु
नानी लु हिँड्नु न।
अन्त ब ए ए पुत्काको मह आमा, यहीँबाट लगेको है पहिला।
यहाँकै हो यो। डल्लै उठाउनु
ओके टाटा बाई बाई।
Bye bye.
कहाँ छ तिमीहरूको घर चाहिँ? यहाँबाट कहाँनिर?
यहाँ माथि हजुर, यहाँ माथि हौ,
कहाँनिर? यताबाट।
हजुर यहाँ माथि रोडकै छेउमा माथिल्लोपट्टि।
कहिले कति भयो बाटो बनिएको?
कुन यो बाटो? कुन त कति भयो
थाहा छैन तिमीलाई बाटो बनेको कति भयो? 1 वर्ष, 2 वर्ष, 3 वर्ष? पहिला
यो रोड खनेको त भयो नि 5-6 वर्ष।
यहाँबाट पहिला तिमीहरू बाघपुल निस्किँदा कति टाइम लाग्थ्यो
बाघपुल त यहाँबाट त अन्त धेरै लाग्छ नि दिदी, 2-3 घन्टा लाग्छ नि हौ जङ्गलको बाटो।
हिँडेर नि? अझै लाग्छ है।
हजुर
पहिला यो एनएचपिसी नआउनु हो भने बाटो हुन्थेन, हिँडाइ नै पुरा। साह्रो दुःख गर्नुभएको उहाँहरूले, उसले भन्दा पनि अब उहाँहरूको आमा बाबाले चाहिँ जोड दुःख गरेको। तिमीहरूले पनि अदुवा बोकेको यहाँबाट जाँदा?
हामीले त बोकेन, हामी त सानो सानै थियो,
छ्या चाहिँ किन भनेको, बाबा आमाले अदुवा बोकेर तिमीलाई हुर्काएको, यत्तिको बनायो, अहिले दाउरा भारी बोक्ने बनेको छ होइन?
हामीले त बोकेन नि त हौ।
बोक्नु तिमीहरू जत्रो सानो सानो भए पनि बोकेको थियो क्या। हाम्रो अहिले चाहिँ हाम्रो यसमा आयो। आयो त, ल बाई बाई, भेट्दै गरौँ। कालिम्पोङ कहिले जाने? ल जाउँ बाबु।
खोइ भाँडा तपाईँको?
यहाँ रहेछ खास माल चाहिँ। कति वर्ष भयो दाजु यो राख्नु भएको?
यो त राखेको त मैले थुप्रै भयो कि, तर ननिकालेको चाहिँ 2 वर्ष चाहिँ, योपालि 2 वर्ष भयो।
ननिकाले कति भयो?
2 वर्षमा चाहिँ अहिले निकाल्नु हुँदैछ।
2 वर्षमा 2 वर्ष 1.5 वर्ष भयो, 2 वर्ष पुगेको छैन। अप्रिल मेतिर चाहिँ हुन्छ।
आमा, टुटी दुईवटा रहेछ है?
दुईवटा
दुईटै हुन्छ कि एउटा हुन्छ दाजु टुटी?
एउटा पनि हाल्छ, दुईवटा पनि हाल्छ।
अच्छा,
उनीहरूलाई मन पर्दा दुईवटा हाल्छ, नभए एउटै। खासै चाहिँ एउटै हो।
ठुलो दिउँ।
के हुन्छ,
चिल्छ नि है यसले है?
चिल्दैन त।
ए, पुत्काले चिल्दैन?
मैले पक्रिनुहोस् त एकछिन, सुन्नु हुन्छ हुन्छ, सुन्नु हुन्छ।
छुनु चाहिँ हुँदैन नि बसेको ठाउँमा चाहिँ है?
कपालहरू चाहिँ काट्छ अलिअलि।
अच्छा, हातमा रौँ छ भने त मजाले काटिदिने रहेछ त।
भिडियो गर्नुहुँदैछ क्या तपाईँले त?
हजुर।
त्यहाँदेखि एक राउन्ड बाहिर बाहिर घुमाए, आफ्नो चाहिँ दिएन कि बाहिर बाहिर गएर 12,000 दिन थाल्यो नि
12 चाहिँ 15,000 16,000 दिएर त मैले दिएँ।
अन्त पुत्काको मह 16,000 लड्नुहुन्छ है होसियारले।
तपाईँ
पर्मानेन्ट भनेर।
चाहिँ एउटा पर्मानेन्ट जस्तै अब मलाई एउटा एनएसपिसीमा कोटा मिलाइदिनु भएको छ कि त्यही कारणले
आइसला, रोजगारको माध्यम भइसकेपछि यो चाहिँ साइड इन्कम। एक वर्षमा कति जस्तो इन्कम दिन्छ दाजु यसले?
यसले वर्षमा इन्कम त त्यति अब
टुटी चाहिँ यता यता झार्नु,
यो टुटी दिनुहोस् त, यहाँ दिनुहोस् त, यहाँ दिनुहोस् त।
दिन्छै भन्नु पनि सकिँदैन।
यो चाहिँ पुत्काको टुटी। ल ए ल, यो पनि पक्रिलो, छोडिदिनुहोस्। पुत्काको टुटी है यहाँ चाहिँ।
टुटी भएको दबाई भन्थ्यो, दबाई भन्थ्यो।
के को निम्ति? ए हातमा पक्रिनु त, पस्ने ठाउँ बनाइदिनु।
यसको यो यिनीहरूले बनाएर डेभलप गरेर डुल्नु बनाएको हुन्छ कि
2 वर्षपछि निकाल्नु हुँदैछ है।
1.5 वर्ष जस्तो
अन्त कति चाहिँ होला हेरौँ है। मौरीको र यसको पुत्काको चाखा कस्तो सेम सेम हो? सानो ठुलो होला?
कहाँ होइन होइन,
आहा, यसको त अर्कै खालको रहेछ नि त, डल्लो।
त्यो डल्लो यस्तो डल्लो पोको भएर बस्नुहुन्छ
अँ ए
के भएको छ, यसरी यसरी डल्लो बनाएर राखेको हुन्छ कि
यस्तो हुँदो रहेछ नि त। ए
छ त्यसमा
त्यसमा हालेको छैन, बेला भएको छैन त, लामो छ कि यो डुँड चाहिँ।
अँ छ नि। अँ
यो भरेर मात्रै हाल्थेँ नि त म त। यो पालि
छ
मैला झर्दैछ,
गर्दैन समर्थ ऊ अर्को छ
यसलाई घोच्छ है, झर्दैन गम्मै।
नि बाहिर ल्याउनु बरु यता उता
निकाल्नु गाह्रो पर्छ भरे चढाउनै, पुरै गाह्रो पर्छ निकाल्नु चढाउनु।
बाँधेको छ
गरौँ छैन
मौरीभन्दा त कता कता सिम्पल रहेछ नि है काट्नु है।
सिम्पल, तर यसको त मर्छ बेसी, माउ मर्छ कि
अँ
र माउलाई चाहिँ बचाउनु अरे। त्यो माउ उसमा झऱ्यो हेर त, भाँडामा, भाँडा झार त।
निस्किहाल्छ नि
यस्तो के उयो हुनुपर्ने है, खप्पा हालेर तान्ने क्या, हात हाल्नुभन्दा पनि
यस्तोले झन् मार्छ नि।
होइन, यस्तो उयो बनाएर क्या पत्तीको क्या।
2 वर्ष बादमा काटेको कति 2 वर्षमा काट्नु भने चाहिँ यो फ्री हुन्छ कि। पारिपट्टि चाहिँ पारी पनि राखेको छु कि एक डुँड चाहिँ पारी साथीकोमा
अरू कसकोमा छ भनेको पानी अस्तिकोमा,
पारी छ अस्तिको
अस्ति त्यहाँ हामीले छोडेर काटेको छैन उनीहरूले।
काटेको छैन, त्यसले जिया त पो काटेको
यसरी निकाल्दा त त्यो चाकामा भएको जम्मै मह मर्छ, उयो मर्छ नि है माउ।
मर्छ नि त।
यसको त बिजोग रहेछ नि त खासमा त यो चस्स घोचेर यसरी चुरुरु आइबस्ने होइन।
आयो त्यस्तो त सजिलो मात्रै हो। यो चाहिँ यो माथि लाउन एकदम गाह्रो पर्छ नि त निकालेपछि चाहिँ, गह्रौँ छ कि यो डुँड।
अँ
दाजुकोमा भएको के गर्नु, काट्नु भयो के गर्नुभयो? बहिनी चाहिँ दाजुको छोरी हो, तपाईँलाई देख्दैन त घरमा त कहिले।
छोरी छोरी ओ बाहिर देश पढिसकेर आएको
ए
बाबु, अस्ट्रेलिया है? ए अस्ट्रेलियामा पुत्का देखेको थियो।
हजुर हजुर
त्यहाँको मान्छेले यस्तो देख्यो भने कस्तो सोच्छ होला है?
हजुर।
पुत्काको बारेमा चाहिँ थाहा छ उनीहरूलाई, पुत्काभन्दा बी बारेमा चाहिँ थाहा छ होला नि, पुत्का भन्दा।
खोइ छ नि, पुत्का भन्दा पनि मानुका हनी भन्छ कि उनीहरूको अर्कै खालको हनी हुन्छ।
अँ अच्छा,
मानुका त्यो पनि पुरा दबाईको युज गर्छ, मेडिसिन पुरा फेमस छ, पुरा सबैजनाले चलाउँछ।
अँ मेडिसनै।
अन्त उनीहरूको यस्तै हाम्रो लोकल बजार हुन्छ, त्यस्तै उनीहरूको पनि लोकल बजार हुन्छ, त्यसमा बेच्छ, पुरा महँगोमा बेच्छ।
अँ अँ मानुका हनी तिमीले देख्यौ? हनी त्यो यो कस्तो यताकै बी यताको जस्तै हो?
देखेको बी चाहिँ देखेको छुइनँ, हनी चाहिँ देखेको छु। स्विट खालके हुन्छ, यस्तो यस्तो यो त टरो टरो हुन्छ नि, के भन्छ यसलाई,
ल्यास ल्यास त्यो यस्तो च्याप च्याप परेको अलिक
यो त अर्कै खालके हुन्छ, उनीहरूको हनी जस्तै हुन्छ हौ, अलिकति उनीहरूको।
अलिक कडा टाइपको टर्रो टाइपको उयो फ्लेभर हुँदैन।
एकछिन है, मानुकै होला नि, रङ इन्फर्मेसन नदिउँ।
एनिवे मानुका हनी होस् या केही पनि है, होइन
मानुका यहाँ पुत्का त यहीँ होला है, पुत्का त
होइन हात ल मेरो हातमा आयो है।
भाइ
म नि अब यो सबै मर्छ म मौरी ए यो माउ यसो राख्यो भने उड्छ होला नि।
खाने भने चाहिँ
जरे जरे चुयो चुयो
कुन चाहिँ? ए यता यता यता
चुयो चुयो।
कहाँ हो? 12-15 हजार पो 15,000 चुयो है। ल ल ल कता दाजुले डुँडै झार्नु भयो। ल ए अब यसलाई निचोर्दा
यो बातको अप्ठ्यारो पनि रहेछ।
हजुर। हेलो दिदी, आमामा हाम्रो दिदी हेर्नु त यहाँबाट कति राम्रो, कति दिनमा भेट भयो नि, कति समयमा।
यहाँ सरेको छु नि त म भाइ।
ए सन्चै हुनुहुन्छ? आज फर्स्ट टाइम आएको तपाईँको। ल अब दिदीले के खुवाउँछ हेरौँ न। यहाँ पुत्काको म छ नि यहाँ हेर बाबु।
देखियो, मौरी पनि छ है।
त्यसलाई टच गऱ्यो भने चाहिँ टोक्छ नि, फेरि चिल्छ नि।
ए हो,
उयो गर्नु हुँदैन, यस्तो थिच्नु हुँदैन। ए चिल्दै चिल्दैन, मऱ्यो नि एउटा बिचरा।
नन स्टिङ हो नि।
त्यो राख्दै निक्लिँदै गर्छ गर्दो रहेछ नि त।
टक्क माथिबाट झऱ्यो मेरो हातमा टक्कै।
ल है अब यो निचारेर है हेर्नु त,
ड्राई हुँदो रहेछ नि त है,
कम्ती पाउने कुरा सब मेडिसिन हो नि, खुट्टा उयो नगर्नु है।
चुँदै रहेछ त, चुँदै रहेछ त।
यतापट्टि नै हालेको रहेछ कि अलिक। मैले अस्ति उ यहाँ अर्को घरको डुलको चाहिँ काटेर एउटा यति गर्नु चाहिँ लिएर राखेँ। यति मह निकाल्दै बिक्री गर्नु भने चाहिँ ल्याएको नभए किन लेख्नु, जङ्गलमै बसिराख्नु देख्नु।
कुरा पनि ठिकै,
यति नै गरेन भने त किन दुःख गरेर ल्याउनु, बित्थामा जङ्गलमा गइगयो होइन दाजु।
अन्त त्यो त बचाउनु पऱ्यो नि मौरी पनि।
दया माया
यसलाई त दया मायाको कुरा गऱ्यो भने त केही गर्नु पनि भएन नि। यो त गुन्डाले हामीलाई लुटेको भन्दा धेरै हो नि।
सोलिड हुँदो रहेछ नि त बाबु, यहाँदेखि त्यहाँसम्म सोलिड रहेछ।
मैमा
पहिला त यसमा त दुई बोतल निकालेको नि त मैले पहिला त।
त्यो यसरी च्याम्बर च्याम्बर हुन्छ होइन मौरीको चाहिँ,
त्यही भएर मेरोले फुट्छ भनेको होला।
म त्यही भनेको योपालि तर अलिक धुवाले गर्दा होइन रहेछ।
यसको चाहिँ त्यस्तो हुँदैन रहेछ, सोलिड डल्लो हुँदो रहेछ नि त। यहाँ यहाँ यहाँबाट यहाँ त यताबाट यस्तो सोलिड हुँदो रहेछ नि त। लाइट बालेर पनि छेउमा ल्याइदिउँ।
भोलि फ्ल्यास
अझै छेउमा ल्याऊ। भित्र चाहिँ यसरी बसेको हुँदो रहेछ नि त,
झिङ्गा चाहिँ देख्दो रहेछ नि।
झिङ्गा भन्दा चाहिँ अलिक सानो, यसले त टोक्ने चिल्ने कुरा आएन नि त यसले चाहिँ।
सानो हो नि।
अमिलो भन्नु नआएको मलाई,
अमिलो
ए टर्रो
टर्रो भनेको थिएँ।
भयो।
यति हो एउटा डुलबाट चाहिँ। अन्त अब यो निचार्दा त आधी बोतल आउँछ।
निचार्नुपर्छ यो, निचार्छ, निचार्दा सबै म
छोडिदिनुहोस् है यो एकपल्ट। आमा यसरी बस्दो रहेछ नि त हो च्याम्बर, यस्तो हुँदो रहेछ भित्र। अन्त यस्तो भएर बस्दो रहेछ भित्रै। बिचराहरूले सबै दाजुले पाकपुक पारेर निकालिदियो।
यो भालु निकालेको
अब यो 2 वर्ष लाग्छ यिनीहरूलाई यत्रो बनाउनु फेरि।
यहाँ पनि छ अङ्कल।
दुई वर्ष, त्यो अर्को बोतल 2 वर्ष, 2 वर्ष लाग्छ नि।
2 वर्ष लाग्छ है।
लाग्छ नि।
अब भोक लाग्यो भने चाहिँ के खाने यिनीहरूले?
अब जेसुकै खाओस् न।
भित्र छ नि।
टुटी भेट्ने साथ पट्टङ टङ आइहाल्दो रहेछ नि त।
भर्खर भर्खर काटेको कि मैले, लागेको छ यसमा चाहिँ त्यो धुवाँ पर्दैन त यसमा चाहिँ घरको धुवाँले गर्दा,
अलिक कम्ती हुन्छ।
दाउराको धुवाँले गर्दा
यसलाई चाहिँ माउ चाहिँ यसरी बचाउनु पऱ्यो नि। त्यत्रो छ यहाँ। ल
थियो, त्यो पनि मऱ्यो नि।
यो डल्लो चाहिँ काम लाग्दैन अब, केमा काम लाग्छ?
लाग्छ लाग्छ, यो पनि टुटी जस्तै हो,
त्यहाँभित्र हालिदिनु।
मैन हो यो।
मैन
अलिकति त्यतिकै लाग्यो भने यसो उयो गरेर के अरे गनाउँछ नि होइन।
धुवाँ टुटी जस्तै हो, टुटीकै भयो।
यो यसमा के अरे आराममा चलाउने मैन त होइन यो, के चलाउँछ
आरनमा कस्तो चलाउँछ आरनमा
ए आराममा अरे यसमा के गुड्डीमा मैन लाउँछ यो हो।
खै
धागोमा सँग।
चङ्गा बनाउने हो।
दबाई
बहिनी बाबालाई मागेर 2 बिर्को खाइहाल्नुहोस् न यहाँनिर, बाबाले लगेदेखि दिँदैन होला छोरीलाई।
मैले नखानु नदिनु यत्रो लगे चाहिँ के हो, बेच्छु कि म?
कसलाई दिने कुन चाहिँ साहेबलाई होला नि।
यो एक तालमा कति खान्छ?
म चाहिँ एक चम्ची क्या बिहान नि खाली पेटमा एक चम्ची जस्तो मनतातो पानीमा घोलेर।
यो
नानी
पन्बुमा चाहिँ गाडी आउँदैन थियो यो पहिला, अनि जराटार पनि यो के अरे जराटार पनि आउँदैन थियो।
पन्बु आउँथेन गाडी,
यो के अरे पर के भन्छ पन्बुदेखि पर उयसलाई के भन्छ
समथार चाहिँ आउँथ्यो,
समथारदेखि कालेबुङसम्म चाहिँ गाडी बाटो चल्थ्यो। त्यो पनि एक दुईवटा गाडी खत्तम।
चल्थ्यो पहिला चाहिँ एक दुईवटा।
कालिम्पोङ पुग्नु नै 4-5 घन्टा लाग्थ्यो अरे गाडीलाई पनि त्यति बेला।
अब यहाँबाट अहिले पनि त कालिम्पोङ अप एन्ड डाउनलाई 400 रुपियाँ लिन्छ भने हामीलाई सिलगढी बेन्चमा पुग्नुलाई हामीलाई कति लाग्छ र? 100 रुपियाँ अप एन्ड डाउन।
जम्मैको नजरमा चाहिँ जब एनएसपिसी आयो।
हामीलाई चाहिँ हामीले भोट दिनै परेन, हामी नेताहरूलाई होइन, हामी एनएसपिसीलाई दिन्छौँ। एनएसपिसीले चाहिँ हाम्रो एकदमै आँखा खोलिदिएको जस्तो, भाग्य खोलिदिएको जस्तो त्यही अब महसुस गर्छौँ हामी। किन हाम्रो टिस्टा खोलालाई पनि हामी धेरै आशा गर्छौँ हामी। अब टिस्टा नदी नभए एनएसपिसी आउँथेन होइन, एनएसपिसी टिस्टा भएर पनि एनएसपिसी नहुनु भने यो जस्तोको तस्तै हुन्थ्यो हाम्रो।
म एउटा कुरो भनिबस्छु क्या जहाँ पनि जाँदा, पहिला एनएसपिसी स्टार्ट भयो नि कालीझोडामा, त्यति बेला चाहिँ यहाँबाट जाने मान्छेहरू चाहिँ खाजा लिएर जान्थ्यो, त्यो मेसिन चलेको हेर्नु।
हजुर हजुर जान्थ्यौँ हामी, मेसिन हेर्नु पनि खाजा बोकी बोकी जान्थ्यौँ। अब गाउँै सबै गाउँलेहरू मिलेर होइन। अब मेसिन भन्ने हामीले जेसिबी मेसिनहरू भन्ने चाहिँ चिजहरू चाहिँ त्यति बेला देखेको 2007 भन्दा अगाडि चाहिँ हामीले कता कता देख्थ्यौँ होला, तर कसरी चल्थ्यो कसले चलाउँथ्यो त्यो हामीलाई त्यति अनुभव थिएन।
6-7मा मोबाइल टिभी त कुरै छैन, मोबाइल टिभी त कुरै छैन।
मोबाइल टिभीको कुरा थिएन। अब त्यति बेलाको जमानामा सायद अब ठुल्ठुलो अलिअलि ठुलो ठुलो मान्छेहरूले चाहिँ चलाउँथ्यो होला
अब यहाँ
त्यो अस्तिको पिकनिक यहाँ हो।
फोनहरू। यो चाहिँ रङखोला ब्रिज, यो
यो अहिले मान्छे त्यताबाट हिँड्छ पुरानो बाटो बागपुल झर्ने सर्टकट।
हिँड्दैन नि, जनावर पनि हिँड्दैन नि अब त, सबै झोडीले छेकेर भिरहरू पहिरोहरू गएर। हामी त अब बाबुबाजे त त्यही बाटो हिँडेरै अब बित्नु भयो कति होइन।
तपाईँको त्यो देखरेखमा तपाईँको दखलमा चाहिँ कति छ जमिन?
मेरो दखल आफ्नो नाप जमिन चाहिँ 6 एकड 10 डिसमल छ, छ एकदम रेजिस्टर स्यामदाजु तल्लो बाटो ल कागज रेजिस्टर छ मेरो।
कागज छ? जम्मैको कागज छ, रेजिस्टर छ।
यो अहिले जुन चाहिँ अहिले बसेको चाहिँ अब एउटा लेखापढी उयो गरेको छु एनजी स्टममा, त्यो पनि मैले अब अलिकति रोड साइड आयो भनेर किनिराखेको।